रेस्ट गर्दै हिँड्नुपर्छ होइन, धेरै धपेडी गरेर हिँड्नु गाह्रो हुन्छ। जे होस् यहाँ चाहिँ ठाउँ ठाउँमा वासरुमको व्यवस्था पनि गरेको रहेछ होइन। धुसातर्फ जाँदैछौँ। मैले चाहिँ अनि होमस्टे यहीँबाट बुक गरिसकेँ है। Welcome back छ फेरि पनि सबैजनालाई। खाजा चाहिँ खाएर अब ट्रेकिङको यात्रा सुरु गर्दैछु मकरीघाटबाट। आधी सामान चाहिँ यहीँ छ होइन, यहीँ हिजो जहाँ बस्यो त्यहीँ सामान छोडेर म चाहिँ मेरो गन्तव्यलाई अघि बढाउँदैछु। आजको अब ट्रेकिङ धोबी हुनेवालामा छ। अब हेरौँ के कस्तो हुन्छ यतातिर, कतिको गाह्रो अप्ठ्यारो बाटोघाटो के छ, के अवस्था छ, सबै चिजहरू देखाउनेछु भन्दै पिस बिच बिचमा भेटौँला गाइज। तर यही बाटै बाटो होइन त?
अहिले त्यो माथिबाट नजाने, त्यो नदी होला, यहाँबाट जाने।
यहाँ मुनतिरबाट?
यहाँबाट गएर अनि टक्कै पुल होला, त्यहीँबाट जाने, फेरि बिचमा पुल मिलिहाल्छ।
हजुर।
अनि त्यो पुलको पारितिर जाँदै फेरि रोडमा पुग्नु पर्यो।
हजुर।
अनि रोडै रोड जाने, अब सिधा त्यो माथि नजाने कि।
ए, रोडै रोड जाने। ल लाग्यो है त, ल ल ल ल। अब हाम्रो यात्रा सुरु हुँदैछ, सुरु हुँदैछ। यहाँ छ यो अब खच्चड हो कि घोडा हो कि गधा हो थाहा छैन, म त चिन्दिनँ। यहीँबाट निस्किन्छ हो त्यो माथिल्लो बाटो? ए यताबाट। यस्तै छ गाइस, गन्तव्य अघि बढ्दैछ। थाहा छैन, सोध्दै खोज्दै जाने हो। बस्तीहरू पनि छन् ठाउँ ठाउँमा, केही झुक्क्यो भने पनि सोध्नलाई चाहिँ ढुक्क छ क्या, टेन्सनै छैन। तपाईँहरूको भाषा बुझ्न अलिक गाह्रो हुन्छ।
यहाँको सुदूरपश्चिमेली भाषा हाम्रो।
सुदूरपश्चिमेली भाषा बुझ्न
पहिचान।
अलि बुझ्न गाह्रै हुन्छ।
यहीँनिर हो सिँढी।
ए अलिकति माथि आएछु म।
हल्का माथि। यहाँनिर हो। बुझ्न गाह्रो होइन हाम्रो भाषा, फेरि बुझेपछि।
तपाईँहरू अलिक फास्ट बोल्नुहुन्छ, अनि त्यही भएर बुझ्दैन क्या हामी। त्यो अब हाम्रै जसरी बोल्यो भने त बुझिहालिन्छ होइन।
नेपालीमा उस्तै फास्ट मानिन्छ के। अब हाम्रो भाषामा चाहिँ हामी चाहिँ के भन्छौँ कि तम यहाँ माथि आए हो।
तमी माथि आए हो।
थक्का इत्तिला है तम कति झ्याकेको हुन्छ तम सीतामा कोट पुग्दै हो। अनि हाम्रो खुट्किला गच्छन्, तमले जो भिडियो देखायो नि हामीलाई, त्यो भिडियोको खुट्किलाहरू यहीँ।
ए।
अब तमले चाहिँ यहाँ पट्ट लिएर गएर फेरि यहीँ पुग्ने।
ए।
त्यही हो। नाम के हो सर?
मेरो अभिषेक, तपाईँको?
लक्ष्मण धामी।
लक्ष्मण धामी। ए कहाँ यहीँबाट होइन त? ए ल। यहाँबाट हिँड्न पर्ने रहेछ। धेरै माथि पुगेछु म। फाइनल्ली सिँढी आयो गाइज है, यस्तो सिँढी आयो। म बसेको ठाउँ चाहिँ त्यो बस्ती भएको ठाउँमा, त्यो बस्तीबाट यता सिँढी चढ्दै हिँड्नुपर्ने हुन्छ। रेस्ट गर्दै हिँड्नुपर्छ होइन, धेरै धपेडी गरेर हिँड्नुहुन्न, गाह्रो हुन्छ
We spent years in training,
है। अब हामी त सक्दैनौँ नि हिँड्न खासै।
fighting battles uphill. When care is heavy and getting
एकछिन यो ओडारमा रेस्ट गरियो है, लगभग मजाले नै रेस्ट गरियो, मजाले रेस्ट गरियो, ड्रोन स्रोन उडाइयो, अलिअलि क्लिप लिइयो होइन। अब फेरि आफ्नो गन्तव्यलाई अगाडि बढाउँदैछु। म त्यस्तो फास्ट हिँड्न सकिरहेको छैन क्या, त्यही भएर म आनन्दले चिलमा हिँडिरहेको छु। बिस्तारै जाउँ, आनन्दले पुगौँ, रेस्ट गर्दै गर्दै जाने सोच छ मेरो होइन। यो ओडार पनि ठुलो ओडार छ क्या, ठुलो छ ओडार होइन। मकरी घाट त्यही बस्ती देखेकै ठाउँ भइहाल्यो, अहिलेसम्म मकरी घाट देख्दैछ, त्यही हो। यस्तो यस्तोहरू सिन छ। अब फेरि त्यहाँ पनि सिन दामी दामी सिन छ।
time. In the calm of twilight, when your night's been so long, you try to do right, but
जे होस् यहाँ चाहिँ ठाउँ ठाउँमा वासरुमको व्यवस्था पनि गरेको रहेछ होइन। अनि प्लस धारो पनि भेट्यो है, धारोको पनि व्यवस्था रहेछ, धारो पनि उता छ। वासरुम चाहिँ अहिलेसम्म मैले दुईवटा देखेँ, धारो चाहिँ एउटा देखेँ है। जे होस् राम्रो सुविधा छ, मजाले आउन सकिन्छ है। मकरी घाटमा बाइक राख्ने, मकरी घाटमा एक नाइट बस्ने, बाइक त्यहीँ राख्ने, सामान त्यहीँ राख्ने, अनि बिहान टक्क चिया नास्ता गरेर अनि उकालो लाग्दाखेरि एकदम बेस्ट हुन्छ है। धारा यहाँ छ, अब मस्तले पानी खानुपर्छ, लास्ट पानी तिर्खा लागेको थियो। धन्यवाद छ यहाँका मान्छेहरूलाई है, नगरपालिकाहरू मान्छेहरूलाई यसो धारो टोयलेटको सुविधा चाहिँ गरेर राखिदिनु भएको छ। अनि हिँड्ने सुविधा नि दामी छ है, पुरै भर्याङै भर्याङ हो होइन। गन्तव्यलाई फेरि अगाडि बढाइसकेका छौँ हामीले। मन्दिर पनि रहेछ, यहाँबाट गेट रहेछ एउटा। अनि मकरीकोटको उचाइ 2192। अबको बाटो चाहिँ यस्तो छ, सुनसान छ, ट्याक्क हिँड्दैछु। लास्ट गाह्रो हुँदो रहेछ। अझै 2 किलोमिटर छ बस्ती भएको ठाउँ जानलाई होइन। अब 2 घन्टा लाग्ला कि, त्यस्तो त लाग्नु नपर्ने हो। अब जे हुन्छ अब बिस्तारै जाउँ। तलको बाटो स्याङ खोला रे, माथि खप्टेश्वरी बजार भनेपछि अब बजारतिर जाने हो क्या। अब बजारतिर जाने त होला नि, अब खोलातिर गएर काम छैन, बजारतिर गयो भने बरु सोधपुछ गर्न त पाइन्छ होइन। Welcome to Raula village, हार्दिक स्वागत गर्दछ भन्ने ठाउँमा आइपुगेँ गाइज। हिँड्दा हिँड्दा गाह्रो भइसक्यो यार, लास्टै हिँड्न पर्ने रहेछ है। के गर्नु, केही छैन, बिस्तारै जाने हो। अझै खण्डेश्वरी बजार पुग्न 15 मिनट लाग्छ अरे। उचाइ 2190 मिटरमा छौँ है, गाह्रो छ। हिँडेको छु, हिँडेको छु, हिँडेको छु, हिँडेको छु, हिँडेको छु है, हिँडे हिँडै भएको छु। अब यहाँनिर छ जङ्गल, यो पनि जङ्गल त हो एउटा।
क्या चराचुरुङ्गीको अब चर्र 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 गर्छ है। बजार चाहिँ देखिन चाहिँ देखियो, मेरो विचारमा खण्डेश्वरी बजार जस्तो लाग्छ मलाई। अब बजारतिर भेटौँला है त, अब बजारतिर भेटौँला।
The fire burned out, the warmth has gone away. The fire burned out, darling, the warmth is gone away. You turned so cold on me, baby, and you'll miss my love someday. The fire burned out, it's fading slowly.
तिमी आइमाहरू पनि घुसा।
ए घुसा जान लाखान?
घुसा होइन, लिची जाने।
ए बहुत गाह्रो भयो यार, बाटो लास्ट खतरनाक छ, हिँड्नै नसकेर बल्ल तल्ल हिँडेको छु। अनि मलाई गाह्रो भएर त्यो अङ्कलले मेरो ब्याग बोकिदिनु भएको छ है, सहयोग गर्नु भएको छ मलाई।
Fire burned out, oh, it's gone and gone for good. One day I'll open my heart again, just like I always knew I should. Oh, you know I'm free now, honey, I'm free from your chain.
हुन्छ,
Oh, free now, honey, I'm free from your chain. And now that we're just memories, all I can do is bless your name.
धुसातर्फ जाँदैछौँ। मैले चाहिँ अनि होमस्टे यहीँबाट बुक गरिसकेँ है। होमस्टेको आन्टी यहीँ हुनुहुन्छ।
आन्टी आउँदैछन्, आन्टीले यो लिउडा ल्याउँदैछन् राखेको सब्जी।
आन्टी पनि मेरो पछि पछि हुनुहुन्छ। अब आन्टीसँगै अब आन्टीको होमस्टेमा गएर बस्ने प्लान भयो। बाटो यस्तो छ, बल्ल घुसा आउला आउला जस्तो भयो। घुसा अझै 5-7 मिनट लाग्छ। बाटो यस्तो छ। ए उहाँ मुनतिरबाट आएको लास्ट गाह्रो हुँदो रहेछ। चेत्तिन्छ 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 मान्छे चेत्तिन्छ, लास्टै गाह्रो भइसक्यो यार। घुसा गाउँ लागिसक्यो। हाम्रो भाइ चाहिँ होमस्टेको मालिक हो होइन। आज म भाइकै होमस्टेमा बस्ने हो है। आजको बास भाइको होमस्टेमा हुन्छ। थकित भइयो लास्टै।
हैट लास्टै गाह्रो भएको छ, लास्टै।
के माथि भाङ हो कहाँ किने बा?
नमस्ते गाइस।
गुसा।
Hello hi.
Hello hi. आइपुग्यो आइपुग्यो।
नमस्कार साथी।
नमस्कार नमस्कार। आइपुग्यो आइपुग्यो आइपुग्यो। फाइनली गाइज होमस्टेमा आइपुग्यो। लास्टै गाह्रो भयो, बल्ल तल्ल। बिहान 10 बजे हिँडेको, अहिले कति बज्यो? कति बज्यो भाइ?
बज्यो अहिले 6 बजे, 6
6 बज्यो, बल्ल आइपुगेँ। लास्ट गाह्रो भएको छ। अब आनन्दले बस्ने। अब
यही हो त्यो बस्ने।
आजको नाइट यहीँ हुन्छ हाम्रो होमस्टे।
हुन्छ भाइ?
हुन्छ हुन्छ दाइ।
के बढाएछ
हाम्रो होमस्टेको बारेमा भन्दै।
के भनौँ र खै।
हाम्रो होमस्टेको नाम के हो?
हाम्रो होमस्टेको नाम अपी केशव होमस्टे हो।
अनि के बनाउँदैछौ?
यो म अचार बनाउनको लागि मसला बनाइरहेको।
के के हालेर बनायो?
यो खुर्सानी, लसुन, के भन्छ यसलाई, बेसार, जिरा, टिमुर सबै हालेर हो।
अनि भाङ पनि होइन?
अँ, भाङ नि छ यहाँ।
भाङ पनि। अनि यहाँ चाहिँ हाम्रो अर्ग्यानिक खाना पाक्दैछ। यहाँ हाम्रो आन्टी हो कि दिदीले चाहिँ ट्याक्क यहाँ आगो बालेर बनाउँदै हुनुहुन्छ।
अब इन्दे पनि
चिया लिनु।
चिया ठिक छ, कालो चिया। अब यहाँ दुध चिया पाइँदैन?
दुध चिया एकछिनपछि, अहिले टाइम भएको छैन हाम्रोतिर। त्यो जहिले मन लाग्यो उहिले दुने होइन, टाइम हुन्छ बिहान, दिउँसो, बेलुका ठिक ठिक टाइममा। अनि एकछिनपछि हुन्छ दुध।
ट्याक्क
आउनु होला,
आउनु होला। एकदम लोकल खानाको टेस्ट गर्न पाइन्छ। ट्याक्क सिलौटामा पिसेको
अचार
अनि आगोमा पकाउँदै गरेको खाना। अहिले चाहिँ आगो सल्किँदैछ,
एकछिनपछि बन्छ।
एकछिनपछि बन्छ। अनि यहाँनिर ट्याक्क चिया।
खेल्नु।
यता भाइहरू के गर्दा?
यतिकै मोबाइल हेरिरहेको।
चिया मिठो छ।